लौरो चिन्हका प्रिय मित्रजनहरू देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, सम्पूर्ण आम नेपाली जनताले मनै होच्याएर स्वतन्त्र पार्टी लौरो चुनाव चिन्हको मनै होच्याएर स्वागत गर्न चाहन्छु। मेरो नाम नमस्ते, मेरो नाम रामचन्द्र केसी, म प्युठान क्षेत्र नम्बर 1 एउटै मात्र छ, त्यसैले क्षेत्र नम्बर 1बाट म ओगटेर विश्व जित्नलाई, नेपाल जित्नलाई, फोटो खिच्नलाई, इतिहास चिनो राख्नलाई र राक्षसलाई थिच्नलाई, इतिहास जिउँदो साबित वीर गोर्खालीको चिनो, सगरमाथाको चिनो, ढाकाटोपीको चिनो र हाम्रो आधुनिक नयाँ नेपाल कलियुगको स्थापना, जसले गर्दा सम्पूर्ण यो हाम्रो मङ्सिर 4 गते हुन गइरहेको प्रदेश र प्रदेश प्रतिनिधि सभाको चुनावमा हामी सबैले पनि हामी स्वतन्त्र देश 165 नेपालभित्रबाट नेपाल देशभरिबाट हामी उपस्थित भएका छौँ। हामीलाई जसरी भए पनि, जुन हिसाबले भए पनि यो देशको हैसियत राख्नलाई, यो देशको इज्जत राख्नलाई, यो देशको इमेजलाई रेपुटेसन बढाउनको लागि यो देशलाई भित्र डटेर विश्व परिचित छर्लङ्ग हुने खालको तरिकाले हामी सबै एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। खासमा म धेरै बोल्न चाहदिनँ, हाम्रो मित्र छ, अग्रज मित्रहरूले भनिसक्नुभयो हाम्रो देश कस्तो हुनुपर्छ। हाम्रो देश 5 वर्षभित्र वावाको देश हुनुपर्छ, 10 वर्षभित्र कम्पिटिसनको देश हुनुपर्छ, 20 वर्षभित्र संसारकै सबैभन्दा धनी र शक्तिशाली देश हुनुपर्छ र 30 वर्षभित्र घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सम्पूर्ण मानव जातलाई आवश्यक पर्ने सम्पूर्ण सेवा सुविधाको कार्यान्वयन हुनुपर्छ। हो, यसकै लागि हामी लङ टाइम एउटा दूरदर्शन, एउटा धेरै लामो समयको एउटा प्याकेज, एउटा मिसन, भिजन, प्लान र भिजन आइडिया लिएर हामी तपाईँहरूमा एउटा आइडिया वाइनको, एउटा बौद्धिक वर्गको, एउटा तपाईँको एउटा बौद्धिक वर्ग, एउटा तपाईँको एउटा भनौँ न एउटा मस्तिष्कको भरिपूर्ण भएको व्यक्तिहरूलाई जम्मा गरेर यो देश बनाउने, विश्व हाँक्ने, नेपाल राख्ने, यो देशलाई हामी सधैँ सधैँ चिनाइराख्ने एउटा सभ्यताको, एउटा प्रकृतिको, एउटा संस्कार सभ्यता, माटोको, धर्मको संस्कार, सबैको व्यवहारको सबै विकास परिवर्तन गर्ने खालको हामी त्यसरी उत्रियो भने यो देशलाई एउटा अवश्य पनि एउटा झझल्को, एउटा हिजोको देश, आजको देश हामी छिनमै परिवर्तन गर्न सक्छौँ। किनकि हामी जब यो स्वतन्त्र पार्टी अथवा तपाईँको लौरो चिन्हबाट उठेका छौँ, यसले गर्दा केपी शर्मा ओली अथवा शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल प्रचण्डले पनि हाम्रो लौरो चिन्हमा भोट हाल्नुपर्छ। यदि जिउँदै भएको भए मदन भण्डारी, बीपी कोइराला, पृथ्वीनारायण शाह र तपाईँको गौतम बुद्धले पनि भोट हाल्ने अवसर दिन मङ्सिर 4 गते स्वतन्त्र पार्टी लौरोलाई हाल्नुहुन्थ्यो। यो कुरा म मनदेखि, आत्मादेखि, नितान्त स्वच्छ मनदेखि सबल सक्षम व्यक्तिलाई जिताउन हार्दिक अनुरोधका साथ अपिल गर्न चाहन्छु। धन्यवाद।